हेलो साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यसो बाहिरतिर निस्केको घुम्नलाई नानीको छुट्टीको बेलामा क्रिसमसको दिन आज यसो समय निकालेर हामी कानेपोखरीदेखि उता दमकसम्म जाँदैछौँ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ नानी, म, मेरो श्रीमान जाँदैछौँ। यो चाहिँ कानेपोखरीको जङ्गल हो। अनि हामी कानेपोखरी आइपुग्यौँ अहिले। यो कानेपोखरी बजार हो। अहिले यो कानेपोखरीदेखि उलाबारीसम्म चाहिँ अहिले बाटो बन्दैछ। बाटो चाहिँ साह्रै बिग्रेको छ अहिले, साह्रै धुलोहरू छ, साह्रै बिजोगले हिँड्नुपर्छ अहिले यो बाटोहरूमा। अनि अहिले धेरै एक्सिडेन्टहरू पनि भइरहेको छ यो बाटो बनाउँदै गर्दा। यो चाहिँ त्यही बाटोहरूलाई चाहिने गिटी बालुवाहरू थुपारेको छ। यहाँ चाहिँ धेरै छ, धेरै थुपारेको छ। यो चाहिँ हामी पथरी आइपुग्न आँट्दाको हो। आज हामी चाहिँ कानेपोखरीदेखि दमकको भाटभटेनीसम्म जाँदैछौँ क्रिसमसको दिन। हजुरहरू पनि कहाँ कहाँ जानुभयो? हामी चाहिँ त्यहीँसम्मको मात्र यात्रा हो आजको लागि। यो चाहिँ हामी पथरी आइपुग्न आँट्यौँ। यो पथरीको बजार हो। यहाँ चाहिँ सागहरू धेरै बिक्री हुन्छ, सागहरू। यहाँ चाहिँ बाटोले गर्दा साह्रै रोडहरू हिँड्नलाई साह्रै मुस्किल छ। कानेपोखरीदेखि दमक पुग्नलाई नै अरू बेला छिट्टै पुगिन्थ्यो भने आज निकै टाइम लागेको छ। यो चाहिँ मङ्गलबारे हस्पिटल जाने बाटो। हामी उलाबारी आइपुग्यौँ। उलाबारी यो चाहिँ अरनिको हस्पिटल। हजुर को को आउनुभएको छ? हामी चाहिँ बाइकमा जाँदैछौँ। नानी पनि छ। नानी चाहिँ तर अहिले सुत्यो बाइकमा, उसलाई निद्रा लाग्छ दिउँसो दिउँसो, त्यही भएर बाइकमै सुत्यो। यो चाहिँ उलाबारी रिङ रोड हो। रिङ रोड हामी चाहिँ दमकसम्म जाँदैछौँ। यो चाहिँ दमकको चिया बगान। चिया बगान कति घुम्न आउने ठाउँ नै हो। धेरै राम्रो छ। अलिक भित्रभित्रसम्म चाहिँ, भित्रभित्रसम्म पनि अलि राम्रो बनाएको छ। सबै कटिङहरू गरेर राम्रो दृश्य भएको छ। हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। भाटभटेनीमा आज निकै निकै नसोचेको सोचेको भन्दा पनि धेरै भिड थियो। पार्किङ गर्ने ठाउँ सुद्धा थिएन। पार्किङ गरेर हामी यसो एउटा भिडियो एउटा फोटो खिच्दैछौँ। धेरै नै भिड थियो। यो चाहिँ क्रिसमस, आज क्रिसमस भएर पनि होला भिड भएको। भिडियो फोटो खिच्ने त हो, अरू त यस्तै हो। यहाँ चाहिँ पानी अघि त थिएन, अहिले चाहिँ फेरि पानी भएको छ। अनि हामीले पनि यसो एउटा भिडियोहरू खिच्यौँ। धेरै नै भिड थियो आज, सायद चर्चमा भन्दा धेरै भिड चाहिँ भाटभटेनीमा थियो होला हौ। हाम्रो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई, अल्छी नमानिकन हेरिदिनु होला। नानी चाहिँ बल्ल बल्ल उठेर झगडा गर्दैछ, झगडा त गर्दैछ। यो चाहिँ क्रिसमसको नानीहरूको खेलाउने कुरा।
मजाले सजाएको रहेछ आज चाहिँ। टेडी बियरहरू सानोले चाहिँ किनिदिनु न मोमो भन्दैछ। गाडी बाइक अरे।
यता हेर बिन्ता।
केटाकेटीलाई खेलाउने कुरै मात्रै चाहिन्छ, जे देख्यो त्यही, जे देख्यो त्यही।
आहान, आहान,
नानीहरूको फोटो खिच्थेँ, पोज बनाउँछ, पोज बनाउँदै खिच्छ, अनि भरे घरमा आएर हेर्नुलाई उसलाई मजा लाग्छ।
आहान,
माथि देखेको भ्यू पनि देखिन्छ क्या त्यो लिफ्टनेरीबाट तल। यो चाहिँ दमक बजार, अझ कति भिड छ भाटभटेनीमा, धेरै नै भिड।
आहान,
सानोले पनि भ्यू हेर्दैछ, धेरै भिड छ आज, चहल पहल धेरै छ। बाटोमा पार्किङमा सुद्धा धेरै छ, बाइक पार्किङमा।
यता हेर। आहान, बिन्ता, बिन्ते,
हामीलाई भन्दा नानीहरूलाई रहर हुने। हाम्रो नानीले कति मजाले सब चढ्नु ओर्लिनु पर्फेक्ट भइसक्यो। हेर्दैछ बाबाले खिचिरहनु भएको छ भिडियो भनेर।
आहानलाई के मन परेको? बिस्कुट्स, चक्लेट त किराले खाएको छ त सानो।
हामी चाहिँ यसो सानो किनमेल गर्दैछौँ यहाँ, घरको खानेकुरा केटाकेटीको। हाम्रो नानीलाई चाहिँ बिहान चियासँग बिस्कुट नभइकन हुँदैन नि, सुरुमा चाहिँ बिस्कुट हेर्दैछ,
कुन मन परेको? त्यो मिल्कवाला हो।
बिस्कुट चाहिन्छ दिनै पछि।
हुन्छ, यो मुगु दाल राम्रै हुन्छ त। होइन, एउटा पुग्छ, यति पुग्छ।
सुरुमा त थोरै सामान किन्ने भनेर हातमै लिँदै थियौँ, भरे त सामान किन्दै किन्दै जुन हेऱ्यो त्यही राम्रो लाग्छ, जुन हेऱ्यो त्यही राम्रो लाग्छ।
हेर त आहान,
लास्टमा त
यो त हेर न, गाडीमा मजा मजा लिइरहेको छ।
हाल्ने नै ल्याउनु पर्यो, ट्रे नै ल्याउनु पर्यो। अनि फेरि नानी चढ्छु भनेर उसलाई चाहिँ गाडी पो भएछ यता।
कुन चाहिँ लाने अनि? त्यो लाने कि यो लाने?
सामान किन्ने, उसलाई टुपिया मनपर्छ, उसको मनपर्ने मनपर्ने फेभरेट फेभरेट चाहिँ लगाइसक्यो।
के चाहिँ? आहान, कस्तो मजा आइरहेछ आहान?
यो कोकतिर जाउँ न भन्दैछ, कोक खाने अरे। यो चिप्स पनि भएर त फेरि बाहिरको होइन, यस्तो बोतलको चिप्स अरे।
मलाई एउटा ब्रस लगाउँ न त नि। कोका कोला नै राख्नु। हो त, हो त, हो त, हो त, ल्याउनु हो त।
हेर्दैछु म चाहिँ अब के लिनु भनेर।
कति सामान त पर
बाहिरकोहरू त महँगो त महँगै हो सामानहरू चाहिँ, कुनै कुनैमा चाहिँ अफर राखेर डिस्काउन्ट मल आज त अलिअलि डिस्काउन्ट थियो क्रिसमसको दिन।
खोइ त।
उसलाई कोक मनपर्छ, कोक तानिहाल्यो जुनसुकै होस्। घरको सामान लियौँ अलिअलि, सरफ साबुनहरू।
आहान, मजा आउँदैछ।
आज त झन् तल्लो फ्लोरमा भिड थियो, अरू माथि माथि भन्दा तल चाहिँ आज भिडै थियो।
टेम्पर्ड
बिलिङ गर्दा सुद्धा 15 मिनट जति वेटिङ गरेर मात्रै पालो आएको बिलिङमा पनि।
वाइन मिल्दैन? ए हस्, thank you.
यो चाहिँ रक्सीहरूको आइटम हो, यो के के हो म त चिन्दिनँ पनि।
यता पछाडि ब्याक गरिदेऊ न।
भिडियो चाहिँ बनाएको राम्रो लागेर यो चाहिँ मजाले सजाएको छ। हाम्रो चाहिँ सामान यति भएछ, एक दुईवटा मात्रै लिने भनेर पसेको, तर पसेपछि जे हेऱ्यो त्यही राम्रो लाग्छ।
त्यसको प्राइस सोध न कति अरे?
सबै एउटा एउटा लिनु पर्यो आफूलाई चाहिने जति आवश्यक भएकोहरू।
एउटा किन्दा एउटा फ्री हो।
यो चाहिँ म त स्याम्पू हेर्दैछु क्या, एउटा भ्यासलिन पनि फ्री रहेछ, अनि फ्री हो कि के हो भनेर सोधेको भएर फ्री नै रहेछ, तर स्याम्पूको मूल्य चाहिँ अलिक बेसी भएर फ्री भएको होला नि। यो नानीले चिप्स चाहिँ यही भनेको, मलाई त नाम पनि आउँदैन के हो, जोलो चिप्स के के भन्छन्। उसले युट्युब हेर्छ कि, अनि युट्युबमा जे जे दिएको त्यही त्यही। अब हामी चाहिँ सामानहरू लिइसक्यौँ अनि हामी चाहिँ घरतिर जाँदैछौँ।
राति हामी घर गएको अब घुमेर भाटभटेनी।
अलि घुम्न त पाएनौँ त्यति, 4 बजीतिर पुगेको थियौँ। एकछिन भित्र पस्दा पसेर निस्किँदा त बाहिर त अझै अँधेरो भइसकेको थियो कि, अघि रात परिसकेको थियो।
श्रीमती छ अरे घरमै।
मोमो लाउँदिनँ म माया प्रीति अरे, घरमै श्रीमती अरे।
बाइक निकाल्यौँ अनि त्यस पछाडि हामी घरतिर गयौँ एउटा अटोमा क्या। कति राम्रो सायरी हो कि के हो यो लेखेको रहेछ।
अगाडि
हामी त जुम गरी गरी खिच्दैछु क्या।
ओइ कहाँ
उहाँ पर हौ, म त घुमाउनु पो भएको होला भन्दै।
रात परिसक्यो, घर जाँदा जाँदै 5:30 6 बजिसकेको थियो। यतिखेर हामी उर्लाबारी आइपुग्यौँ। अनि उर्लाबारीमा मैले माछा देखेको थिएँ, अघि नै जाँदा देखेको, अनि फर्किँदा लिनु पर्यो भनेको थिएँ। अनि माछा भएकोतिर जाँदैछौँ फेरि।
पैसा देऊ त। यो माछा टेस्टी हुन्छ नि है?
अनि थोरै माछा लियौँ,
कोसीकै हो र? होइन होला।
थोरै सानो खालको लिएको, सानो खालकै राम्रो लाग्छ मलाई चाहिँ ठुलोभन्दा।
ल यो चाहिँ कोसीको माछा है साथीहरू।
अनि सानो खालको माछा लियौँ अनि
आज क्रिसमसले गर्दा झिलिमिली भएछ कि अब।
ल्याएर घर आयौँ।
उर्लाबारीको मेन चोक रिङ रोड।
बाटो चाहिँ फेरि साह्रै बिग्रेको,
खाना चाहिँ
फर्किँदा पनि त्यही हालत, आउँदा पनि त्यही हो। बाटो नबनुन्जेलसम्म चाहिँ कहीँ ननिस्किने बेला भयो घुम्नु ओर्नु।
प्लेन लागेको होइन,
आज फर्किँदाखेरि चाहिँ उर्लाबारीको भ्यू यस्तो देखेको थियो, राम्रो लाइटिङहरू लगाएको थियो आज।
प्लेन लागे पनि नो मनी, मनी फिनिस।
यो चाहिँ रिङ रोड हो, यो चाहिँ टोटोला होटल। यसमा चाहिँ खाना साह्रै महँगो छ। अस्ति नै हामी एकचोटि गएको थियौँ, फोटोहरू चाहिँ ठिकै हो तर खानै महँगो। बेलुका भयो भने पसलहरू चाहिँ लुगाहरूको पसलहरू चाहिँ भिडै थियो यहाँ।
यो चाहिँ नाइट हो,
यो चाहिँ हामी किसान चोक आइपुग्यौँ। लाइटिङहरू चाहिँ यहाँ राम्रो त्यस्तो लाइटहरू लगाएको पुलमा।
गोर्खा डिपार्टमेन्ट हुँदा यो त राम्रो अगाडि। गोर्खा डिपार्टमेन्ट
यो सानो त ठुलो भाटभटेनी र गोर्खा डिपार्टमेन्ट मिल्दैन नि त।
हामी घर पुग्दा चाहिँ राति नै भएको थियो, 6:30 7 बजेको थियो।
यो चाहिँ हाम्रो दाजुको फ्राइड राइस।
यो चाहिँ हामी पत्री आइपुग्यौँ।
अनि के के पाउँछ दाइ?
यता पत्रीमा त खासै भिड थिएन।
ससेस, ललिपप सबै थोक पाउँछ।
गोर्खा डिपार्टमेन्टमा त्यति साह्रो भिडै थिएन।
दाजुकोमा आउनु होला, भिजिट गर्नु होला।
सबै अहिले पहिला पहिला गोर्खा डिपार्टमेन्ट चल्थ्यो, अहिले नयाँ नयाँ भाटभटेनीहरू बनेर अलिक डाउन हुँदै गएको जस्तो लाग्यो मलाई चाहिँ गोर्खा डिपार्टमेन्टहरू।
दाइले राम्रो बनाउनुहुन्छ। अस्ति दाइ र म आएर खाएको होइन। मोमो पनि पाउँछ दाइ?
हामी चाहिँ अघिदेखि केही खाएको थिएनौँ, जाँदा पनि उहाँ पनि केही खाएनौँ।
है।
अनि यस्तै सपिङहरू गर्दै ठिक भयो।
हुन्छ हुन्छ।
अनि फेरि हामी पथरीमा आएर खाजा खाँदैछौँ, फ्राई राइस अनि चिकन ललिपप, आलु चपहरू खाएको।
कस्तो छ सानो? कस्तो छ? गुलियो छ यो छिटो।
तातो छ, एकछिन खाऊ।
अलिअलि त खाजा खाएरै जानु पऱ्यो नि घुम्न आउँदा त। नानी भन्दैछ कतिवटा सबै मेरो भन्दैछ, सस हालिदिउँ न मोमो भन्दैछ, मिठो छ अरे। उसलाई तातो हुन्छ घरि के हुन्छ,
कस्तो हो साना?
वाउ भन्दैछ, वाउ अरे।
सोध न
उसलाई पनि मनपर्छ नि त आलु चपहरू। फ्राई राइस, फ्राइड राइसहरू पनि खायौँ।
कस्तो छ?
अनि सानोलाई पनि मनपर्छ क्या चिकन ललिपप, अनि उसकै फेभरेट हो,
कस्तो छ अरे मोमो? कस्तो छ? This is a झिँगे माछा। यसलाई कुन माछा भन्छ?
मजाले खान्छ नि उसले।
होइन, this is a झिँगे माछा।
त्यहाँ भए जति, पसलमा भए जति सबै उसकै अरे।
यो चाहिँ कहाँको माछा अरे? कोसीको। कोसीको नै भनौँ नि है।
मैले पनि उसको एउटा खाइदिएको नि त, अनि हजुरलाई पनि मनपर्छ भन्दै थियो।
कोसीको माछा। This is a कोसीको माछा। This is a कोसीको माछा।
अनि अघि लिएको माछालाई।